हिजो 11:45 जब आफै थाहा पायौँ भूकम्प आयो र त्यसको लगत्तै आधा घन्टापछि मसँग मेडिकल सुपरिन्टेन्डेन्टको कुरा भयो, किनभने म सूचना अधिकारी सहित इमर्जेन्सी प्रमुख पनि हो भेरी अस्पतालको। अनि त्यसपछि हामी राति नै नर्सिङ इन्चार्ज मेसु र म अरू पनि साथीहरू चाहिँ हामीले राति नै चाहिँ व्यवस्थापन गऱ्यौँ। अहिले हामीले 150 जना बिरामीसम्मलाई चाहिँ उपचार दिन सक्छौँ भेरी अस्पतालमा। र अहिले आएका बिरामी 19 जना मध्ये चाहिँ एकजना रेड जोनमा छ र भर्खरै आएको हुनाले के होला भन्न गाह्रो छ। र बाँकीका 18 जना बिरामीहरू चाहिँ येलो जोन र ग्रिन जोनमा छ, किनभने यो डिजास्टर हो। डिजास्टरमा जहिले पनि हामीले जोनको हिसाबले छुट्याउँछौँ। र तपाईँहरूले भर्खरै पनि देख्नुभयो, एम्बुलेन्सबाट ओर्लिने बित्तिकै एकजना डाक्टर साहबले चाहिँ बाहिरै स्क्रिनिङ गरेर त्यो जोनहरू छुट्याउनुहुन्छ। र अझै हाम्रो चाहिँ सम्बन्धित निकायसँग प्रशासनसँग कुरा हुँदाखेरि चाहिँ विशेष रूपले चाहिँ जाजरकोटको भूकम्पका जति पनि चाहिँ बिमारीहरू छन् भेरीमै सकेसम्म भेरीमै गराउने भन्नुभएको हुनाले अझै आउने क्रम चाहिँ जारी नै छ।